भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्य सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमकामरेभ्यो नमः। श्रिये श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरा स्वधाम्ना। अन्यां च हस्तचरण श्रवणात्वगादीन् प्राणन्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्माय सेते यदमोऽसु पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मक स्वलङ्कृशिष्टः भगवन् वचांसि मे। स्वलङ्कृशिष्टः भगवन् वचांसि मे। श्री राधा सर्वेश्वर भगवान की जय। श्री कृष्ण चंद्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय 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 श्री राधे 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 कृष्ण राधे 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 कृष्ण राधे। गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला। गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला। राधे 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 कृष्ण राधे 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 कृष्ण राधे। जय जय श्री राधे। दैनिक सत्सङ्गमा यहाँ उपस्थित मेरा आराध्य भगवान राधा कृष्ण श्री गणपति गणनाथ मेरो सादर भक्तिभावसहित सादर नमस्कार। श्री भक्तहरूमा मेरो सादर राधे राधे। आज हामी छैटौँ स्कन्धको दशौँ अध्यायमा छौँ। यहाँ जुन वृत्तासुर यी पहिलाका चित्ररथ राजा थिए, जुन भगवानका अत्यन्त भक्त थिए, तिनीहरूलाई शराप परेर यहाँ दैत्यको रूपमा जन्मिनु परेको छ, राक्षसको रूपमा। तिनैको नाम अहिले वृत्तासुर रहेको छ, तिनैको कथा आइरहेको छ। पहिला हामी यसको पाठ श्रवण गरौँ, त्यसपछि फेरि यसको अर्थ गर्नेछु। जय जय श्री राधे। अथ दशमो पुष्पकः। श्री शुक उवाच। इन्द्रमेवं समादिश्य भगवान् विश्वभावना पश्यतामनिमेषाणां तत्रैवान्तर्दधे हरि। तथा भियाचितो दैवैर्ऋषिरार्थवणो महान् मोदमान उवाचेदं प्रहसन्निव भारत। अपि वृन्दारका यूयं न जानीथ शरीरिणां संस्थायां यस्तोभिद्रोहो दुःसहश्चेतनापहम् अनापह। जिजीविषूणां जीवानात्मनामात्मा पृष्ठः इहेप्सितः न क उत्सहेत त्वं दातुं भिक्षमाणाय विष्णवे। देवाऊचुः किं नु तद् दुस्त्यजं ब्रह्मन् पुंसभूतानुकम्पिनां भवद्द्विधानां महतां पुण्यश्लोकेढ्यकर्मणां। ननु स्वार्थपरो लोको न वेद परकसङ्कटं यदि वेद न याचेत नेति न यदीश्वर।
ऋषिरुवाच धर्मं वः श्रोतुकामेन पूयूयं मे प्रत्युदारिता एवं वः प्रियमात्मानं तेजन्तं संत्यजाम्यहम्। यो ध्रुवेणात्मनः नाथा न धर्मं न यश पुमान् इहेतं भूय भूतदयया स शोच्यः स्थावरैरपि। यथा मानवयोः धर्मः पुण्यश्लोकैरुपासितः यो भूतशोकहर्षाभ्यामात्मा शोचति विहृष्यति। अहो दैन्यमहो कष्टं पारक्यैः क्षणभङ्गुरैः यन्नोपकुर्याद स्वार्थैः मृत्यः स्वासो ज्ञातिविग्रहैः। श्रीशुकोवाच एवं कृतव्यवसितो दध्यङ्गार्थवणस्तनुं परे भगवती ब्रह्मण्यात्मानं सञ्जयन् यजजौ यथाक्षासुमनो बुद्धिस्ततो दृग्धुस्तबन्धन अस्थितः परमं योगं न देहं बुबुधे गतम्। अथेन्द्रो वज्रमुद्यम्य निर्मितं विश्वकर्मणा मुनिशक्तिभिरुत्सिक्तो भगवत्तेजसान्वितः। वृतो देवगणैः सर्गैर्गजेन्द्रो परेशोवत स्तूयमानो मुनिगणैस्त्रैलोक्यं हर्षयन्निव। वृत्रः मध्यमभ्यद्रवक्षित तु मसुरानिकयुथपै पर्यस्तमोजसः राजन् क्रुधो इन्द्र इवान्तकम्। ततः सुराणामसुरैः रणः परमदारुणः क्षेत्रेतामुखे नर्मदाया मभवतः प्रथमे युगे रुद्रैर्वसुभिरादित्यैरविरश्विभ्यां पितृवह्निभिः मरुद्भिर्जुरिभूभिः साध्यैर्विश्वदेवैः मरुत्पतिं दृष्ट्वा वज्रधरं शक्रं रोचमानं स्वया श्रियां मानामृष्यन्न सुराः राजन् दमृधे वस्त्रपुरः सरा। नमुचि परमं योगं न तेयं बुबुधे गतम्। नमुचिः सम्बरो नर्वः द्विमूर्धः ऋषभोऽम्बरः हयग्रीवः शङ्कुशिरः विप्रचित्तिरयोमुखः पुलोमा वृषपर्वा च प्रहेतिर्हेतिरुत्कलः। दैतेयः दानवा यक्षः रक्षांसि च सहस्रशः सुमाली माली प्रमुखः कार्तस्वरपरिच्छदः प्रतिसिद्धेन्द्रसेनाग्र्यं मृतोरपि दुरासदम् अभ्यर्दयन्न सम्भ्रान्तः सिंहनादेन दुर्मदः गदाभिः परिघैर्बाणैः प्रासमुद्गरतोमरैः शूलैः परशोधैः खड्गैः शताग्निभिरशुभिर्भुशुण्डिभिः सर्वतो वा किरणशस्त्रैः रस्तैश्च विबुधर्षभान् न ते दुष्यन्तः सञ्छन्नाः शरजालैः समन्ततः पुङ्खानुपुङ्खपतितैर्ज्योतिंसि वहमनमोघनैः न ते शस्त्रास्त्रवर्षौघा यासे दुःसुरसैनिकान् छिन्दाः सिद्धपथे देवैर्लघुहस्तैः सहस्रधा। अथ क्षीणास्त्रशस्त्रौघाः गिरिशृङ्गद्रुमोपलैः अभ्यवर्षन् सुरबलं चिच्छेदुस्तांस पूर्ववत् तान् क्षतान् स्वस्तिमन्तो निशम्यः शस्त्रास्त्रपूगैरथ वृतनाथ द्रुमैर्दुषद्भिर्विविधाद्रिशृङ्गैः रवीक्षवतांस्तत्र सुरेन्द्रसैनिकान् सर्वे प्रयासा भववन् विमोघा कृताः कृता देवगणेषु दैत्यैः कृष्णानुकूलेषु यथा महत्सु शूद्रैः प्रयुक्ता रुषदिरुक्षवाच ते स्वप्रयासं वितथं निरीक्ष्य हरावभक्ता हतयुद्धदर्पा पलायनायाजिमुखे विमृश्य पतिं मनस्ते ददुरा सतसारा। भृतोऽसुरांस्ताननुगान मनस्वी प्रधावतः प्रेक्ष्य बभास एतत्पलायितं प्रेक्ष्य बलं च भग्नं भयेन तीव्रेण विहस्य वीर। कालोपपन्नां रुचिरां मनस्विना उवाच वाचं पुरुषः प्रवीर। हे विप्रचित्ते नमुचे पुलोमन् मया नवरक्षाम्बर मे शृणुध्वं जातस्य मृत्युर्ध्रुव एष सर्वतः प्रतिक्रिया यस्य न चेह क्लिप्ता लोको यशश्चाथ ततो यदि यमुं कुनाममृतुं न वृणीत मुक्तं द्योसम्मताभिः मृतो दुरापो यद्ब्रह्म सन्धारणया जितासु कलेवरं युगरतो विजहाद यदग्रणीर्वीरसय निवृत। ओम श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां षष्ठमस्कन्धे इन्द्रः वृतासुर युद्धवर्णन नाम दशमः पुष्पक। श्रीकृष्ण अर्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। जय जय श्री राधे। हामीले अघिल्लो अध्यायमा देवताहरू जब यो वृतासुर सहितका सैनिकहरूसँग, दैत्य सैनिकसँग हार मानेर त्यहाँबाट भागेर भगवानको शरणमा गए र त्यहाँ भगवानलाई दिव्य स्तुति गरे र भगवानको स्तुति धेरै धेरै श्लोकमा गरेका छन्। यहाँ स्तुति 15 श्लोक गरेका छन्, तर त्यो गद्य शैली पनि मिश्रित भएकोले धेरै लामो छ। त्यो स्तुति सकिएपछि भगवान त्यहाँबाट प्रकट हुनुभयो। प्रकट भएपछि भगवानले भन्नुभयो, तिमीले गुरुको अपहेलना गरेर यो स्थिति बिहोर्नु पर्यो, नराम्रो काम गर्यौ, त्यही पनि अब तिमीहरू देवता हौ, मैले त सहयोग गर्नै पर्यो र अहिले जुन तिमीहरूलाई दैत्यले पीडा दिइरहेको छ त्यसबाट बच्ने उपाय केवल एउटा मात्रै छ। ती अथर्व वेदीय ऋषि हुनुहुन्छ दधीची, जो चाहिँ यो नारायण अस्त्रको ज्ञाता, जसले पहिला त्वष्टा ऋषिलाई उहाँले नै यो नारायण कवचको विद्या दिनुभएको थियो। पछि त्वष्टाले आफ्नो पुत्र विश्वरूपलाई दिनुभयो र त्यही अहिले तिमीले धारण गरेका त छौ। त्यही विद्या धारण गर्ने ती ऋषि हुनुहुन्छ जो अत्यन्त तपस्वी ज्ञानी महात्मा हुनुहुन्छ। तिनको छन्, भगवान्ले त कहाँ हुनुहुन्छ भन्नुहुन्छ र छन्, तिनको हड्डी यदि तिमीले पायौ, तीसँग माग्यौ र त्यो हड्डी लिएर तिमीले एउटा वज्र तयार गरेर, आयुध तयार गरेर त्यसबाट मात्रै त्यो अहिले जुन जुन वृतासुर छ त्यसको मृत्यु हुन्छ, नत्र त्यसको मृत्यु असम्भव छ। त्यसैले तिमीले जित्नका लागि पहिला दधीचीको हड्डी लिनु पर्यो। त्यसको लागि तिमीले जुन अश्विनी कुमार छन् तिनलाई अगाडि सारेर आफ्नो चतुर्याइबाट ती ऋषिलाई अनुनय विनय जसरी हुन्छ त्यो हड्डी प्राप्त गर। त्यसपछि त्यसबाट आयुध बनाएर तिमीले युद्ध गर, तिम्रो विजय हुनेछ, जाऊ भनेर भगवान्ले उनीहरूको सामने नै आफू अन्तर्ध्यान हुनुभयो। यसरी भगवानको जब आशीर्वाद पाइसके इन्द्रजीले आफ्ना गणहरूसहित फेरि त्यहाँ दधीची ऋषि कहाँ पुगे। त्यहाँ गएर भन्न लागे, इन्द्रमेवं समादिष्ट भगवान विश्वभावनः पश्यतामनिमेषाणां तत्रैवान्तर्दधे हरि। भगवानको ध्यानमा रहनुभएका ती अन्तर्ध्यान ऋषिलाई देखे तिनीहरूले। जिजीविषूणां जीवानात्मा श्रेष्ठ इहेप्सितः क उत्सहेत तम दातुं भिक्षमाणाय विष्णवे। यहाँ गएर माग्न लागे, मोदमान उवाचेदं प्रहसन्निव भारत। यथाभियाचितो देवैर ऋषिरार्थवणो महान। त्यहाँ गएर याचना गर्न लागे देवताहरूले ती महान अथर्व ऋषिका, अथर्व विद्याका ज्ञाता ऋषिका मोदमान उवाचेदं प्रहसन्निव भारत। त्यहाँ मस्त मन्द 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 मुस्कान गर्न लागे ऋषिले। ओहो भन्छन्, जिजी विषुणाम जीवाना महात्मा श्रेष्ठ इहेप्सितः क उच्च हेत तम दातुम भिक्षमाणाय विष्णवे। हे तिमीले माग्यौ, हे देवता हो, तिमीले माग्यौ भन्दैमा कुनै जिउन चाहने प्राणीले आफ्नो जिउ, आफ्नो शरीर, आफ्नो देह पनि कसैलाई भिक्षा दिन्छ र?
यहाँ जीवन जिउन चाह्यो भने जस्तो सुकै कष्टमा किन बाँचेको नहोस्, विष्णुदेव साक्षात् भगवान आएर नि मागे पनि त्यो आफ्नो देह कसैले दिन सक्दैन भने तिमीहरू कसरी मागिरहेका छौ मसित? त्यो त अत्यन्त प्यारो हुन्छ। फेरि मर्ने बेला यस्तो पीडा हुन्छ, जुन अत्यन्त पीडा हुन्छ, त्यो प्राण त्याग्नु भनेको त साह्रै कठिन कुरा हो। र यसरी मर्ने, त्यसरी पीडा भोग्न को चाहन्छ, कसले दिन चाहन्छ? फेरि यो पृथ्वीमा बाँच्न चाहनेले कसले दिन्छ र माग्दैमा आफ्नो शरीर? यो सबभन्दा दुर्लभ कुरा तिमीहरूले कसरी माग्यौ भनेर यहाँ ऋषि भन्नुहुन्छ। त्यो भनेपछि देवताहरू भन्दछन्, किम नो तद दुस्तेजं ब्रह्मन् पुंसां भूतानुकम्पिनां भवद् विधान महतां पुण्य श्लोक्य कर्मणाम। किन दिन चाहँदैन एउटा पुण्य कर्मको लागि आफ्नो देह त यो बेकारको हो, त्यत्तिकै नाश भएर जाने हो। यदि कुनै पुण्य कर्म भगवत कर्ममा लाग्छ भने किन दिनुहुन्न हजुर जस्तो पुण्यकर्ता देवताले? यो धर्म हो। यदि मर्दा मर्दै पनि यो शरीरले कसैको कल्याण गर्छ भने त दिनु नै उचित हुन्छ भनेर त्यहाँ यसरी मागेपछि धर्मको जब कुरा सुनाए ऋषि भन्नुहुन्छ, मैले तिमीहरूको मुखबाट यही धर्मको कुरा सुन्न चाहेको थिएँ। के गर्दा धर्म हुन्छ भनेर तिमीहरूलाई थाहा रहेछ कि रहेनछ भनेर। ठिकै छ, म दिन्छु। म मर्दा मर्दै पनि आखिर मेरो शरीर त त्यसै नै बुढो भइसकेको छ, मलाई यो शरीरको कुनै काम पनि छैन र म यो दिन्छु भनेर अथर्व के अरे यी दधीची ऋषि भगवानको ध्यानमा जानुभयो। उहाँले आफ्नो आत्मालाई यो शरीरबाट छुट्याउनको लागि समाधिमा जानुभयो र भगवानको ध्यान गर्दै गर्दै कुनै पनि कष्ट, महाकष्ट हुन्छ, हजारौँ बिच्छीले टोकेको पीडा हुन्छ भनिन्छ र उहाँलाई कुनै थाहै भएन आफ्नो प्राण त्याग गरेको। आफ्नो प्राणले यो शरीरले एक दिन मलाई छोडेर जान्छ भने, मलाई थाहै नदिई मलाई धोका दिन्छ भने मैले यसलाई छोड्न के पिर भनेर जब ऋषिले त्यसलाई त्याग्ने निश्चित गर्नुभयो, त्यो बेलामा उहाँले यो शरीर छोड्नलाई कुनै पनि अप्ठ्यारै भएन, दुःखै भएन, उहाँलाई थाहै भएन। सरक्क उहाँ भगवानमा गएर लीन हुनुभयो र यता शरीर चाहिँ देवताहरूले प्राप्त गरेर त्यो शरीर लिएर देवताहरूले विश्वकर्मालाई दिए। विश्वकर्माले त्यसको मेरुदण्डको त्यो हड्डीबाट वज्र तयार भयो र त्यो वज्र लिएर देवताहरू तिनै दैत्यहरू जोबाट पहिला परास्त भएका थिए त्यहीँ लडाइँ गर्न गए। त्यहाँ दैत्यहरू सबै आफ्नो गुटमा एकदमै प्रफुल्ल मुद्रामा आएको देखेर दैत्यहरू पनि आश्चर्यित भए। ओहो, अस्ति भर्खर त के अरे भागेका थिए हामीबाट, अहिले फेरि कसरी आइपुगे यिनीहरू भनेर उनीहरू तयारै अवस्थामा थिए लडाइँ गर्नको लागि। अनि ती सबै वृतासुर लगायतका अन्य सैनिकहरू त्यहाँ लड्न लागे। ततासुराणामसुरहिरण परम दारुणः त्रेता मुखे नर्मदायामभवत् प्रथमे युगे। यो कहिले भएको थियो त भन्दा प्रथम यो मनुको, वैवस्वत मनुको प्रथम चतुर्युगी, चतुर्युगी भनेर सत्ययुग, द्वापर युग, त्रेतायुग र कलियुग, यी चारवटाको समूहलाई एक चतुर्युगी भनिन्छ। एउटा मनुको पालामा यो 71 चोटि यो चतुर्युगी, यो चारवटाको एउटा ग्रुप हुन्छ। त्यो ग्रुप चाहिँ 71 चोटि घुमेपछि बल्ल त्यो मनुको पालो समाप्त हुन्छ भने वैवस्वत मनुको फर्स्ट चोटि थियो यो पहिलो चतुर्युगी घुम्दै थियो, त्यसको पनि त्रेतायुग थियो। त्रेतायुग भनेको सत्ययुग गइसकेको थियो र त्रेतायुग आउँछ। सत्ययुगको आयु हुन्छ 17,28,000 अनि त्रेतायुगको आयु हुन्छ हाम्रो गणना अनुसार, सौर्य गणना अनुसार, सूर्यको गणना अनुसार, अनि त्रेतायुगको आयु हुन्छ 12,96,000 वर्ष र द्वापर युगको आयु हुन्छ 8,64,000 वर्ष र कलियुगको आयु हुन्छ 4,32,000 वर्ष। यो सबै मिलाएर 43,20,000 वर्षको एउटा चतुर्युगी हुन्छ। त्यो चतुर्युगी मध्ये 17,28,000को जुन सत्ययुग थियो त्यो बितिसकेको थियो र दोस्रो युग त्रेता युग आइरहेको थियो, जुनमा भगवान रामको युग भनेर हामीले मान्छौँ। त्यो त्रेता युग चलिरहेको थियो। त्यसैको पूर्वार्धमा नर्मदा नदीको तटमा त्यसरी युद्ध हुन लागेको थियो। युद्ध हुन लाग्यो। त्यहाँ मरुद्भिर ऋजुभिः साध्यैर विश्वदेवैर मरुत्पतिं दृष्ट्वा वज्रधरं शक्र रोचमानं स्वयः श्रिया। त्यहाँ विरुद्धगणहरू, रुद्रगणहरू, विश्वदेवहरू सम्पूर्ण चाहिँ इन्द्रसहित वज्र लिएर आएको देखेर उतापट्टिका सुरहरू पनि तयार भए। वृत्तासुर सराह नमुची सम्बरो नर्वाह विधुर्मः ऋषभो अम्बरः हयग्रीवः शङ्कुशिरः विप्रचित्ति अयोमुखः। यिनीहरू नाम भएका थिए। उतापट्टिका उहरू हयग्रीव थिए, शङ्कुशिरा थिए, विप्रचित्त थिए, ओमुख थिए, पुलोमा, वृषपर्वा, यी सबै त्यतातिरबाट लडेका थिए। यिनीहरूले दिव्य युद्ध गरे, दुवैतिरका लडे, आफआफ्ना सशस्त्रहरू दैत्यहरूले पनि प्रयोग गरे, तर ती सबै देवताहरूले जिते। हेर्नुहोस् त, भगवानको कृपा हुनु र नहुनुमा कति फरक छ। जब भगवानको कृपा भएन, उनीहरू क्षीण थिए, आफ्नो कर्मले क्षीण थिए। एउटा चाहिँ ब्राह्मणको हत्या गरेका थिए इन्द्रले, र त्यो हत्या भलै चतुर्भागमा बाँडेर अरूलाई किन नबाँडिदिउन्, तर उनी त बलमा क्षीण थिए, उनको कर्मले नै उनलाई क्षीण बनाएको थियो। तर जब भगवानको स्तुति गरेर भगवानलाई प्राप्त गरे, त्यसपछि ऊ बलवान भए। त्यसमा पनि तपस्वी ऋषिको त्यहाँ शक्ति लिएर आएका थिए। सबै दैत्यहरूको त्यो सम्पूर्ण अस्त्र शस्त्रहरू बेकार भए त्यो स्थितिमा, र सबै हारे र देवताहरूको त्यहाँ जित भयो र भाग्न लागे सबै दैत्यहरू। सबै अब हाम्रो केही चल्दैन भनेर जब दैत्यहरू भाग्न लागे, त्यो देखे वृतासुरले। वृतासुर अत्यन्त ज्ञानी थिए, अत्यन्त बुद्धिमान थिए। ती दैत्यको जुनीमा श्रापको कारणले, मा जगदम्बाको श्रापको कारणले आएका थिए, तर ऊ भित्रैदेखि भगवानका अत्यन्त भक्त थिए। उनलाई सबै कुराको चेष्टा थियो, के गर्दाको के फल पाइन्छ भन्ने कुरा सबै थियो। त्यही भएर उनी भन्छन् ती भाग्नेहरूलाई, द्यौ समाताः विह मृत्यु पुरा दुरात्पौ यद ब्रह्म संधारणया जितासु कलेवरं युगरतो विजहाद यदग्रणीवीरः स निवृतः। नभाग भन्छन्, जातस्य मृत्युर् ध्रुव एव सर्वतः। मृत्यु हुने त ध्रुव सत्य हो, सबै नि मर्नै पर्छ। यो कसैले पनि म मर्दिन भनेर सक्दैन। ब्रह्माजीको पनि आयु हुन्छ। यो सृष्टिकर्ता ब्रह्मा त मर्छन् एक दिन भने हामी त के हो र? सबैले यहाँ त्यही भन्छन्, वृतासुर त्यही भन्छन् यहाँ, जातस्य मृत्युर ध्रुव एष सर्वतः, जन्मिएकोले मर्नै पर्छ। र प्रतिक्रिया यस्य न चेह क्लुप्तः लोको यशश्चाथ ततो यदि ह्यमुं को नाम मृत्युं न वृणीत मुक्तम युक्तम। कोही पनि नमरिकन रहन सक्दैन भने यसलाई अमर बनाएर किन नमर्ने? कसरी हुन्छ त मृत्यु चाहिँ सफल कसरी हुन्छ त भन्दा, एउटा मृत्यु त कि त सन्तहरूको हुन्छ, ती सन्तहरू जसले चाहिँ आफ्नो ज्ञानलाई वृद्धि गरेर भगवानमा अर्पण भइसकेका, यो संसारिक बन्धनबाट मुक्त भइसकेका सन्तहरू आफसे आफ मृत्यु त्यो आफैले प्राण त्याग गर्न सक्दछन् जानी जानी, ती चाहिँ भगवानमा लीन हुन्छन्। कि त मुक्त हुने बाटो भनेको यो लडाइँमा अगाडि शत्रुको अगाडि छाती थापेर गोली लागेर अथवा शत्रुको बाण लागेर रणभूमिमा कोही मर्छ भने त्यो अमर हुन्छ, त्यसको मृत्यु चाहिँ सायुज्य मुक्ति हुन्छ भने तिमीहरू किन भागिरहेका छौ भनेर पलायितं प्रेक्ष्य बलं च भग्नं भएन तीव्रेण विहस्य वीरः। यो भागेको देखेर कालोपपन्नां रुचिरां मनस्विनां मुवाच वाचं पुरुष प्रवीरः। हे विप्रचित्ते नमुचे पुलोमन, हे विप्रचित्ती, हे पुलोमन, किन भागिरहेका छौ तिमीहरू? मयान सम्बर हे शृणुध्वम, तिमीहरू सुन त, तिमीहरूले आफ्नो मृत्युलाई किन अमर गर्दैनौ, किन मोक्ष दिलाउँदैनौ? यदि जित्यौँ भने जितिहाल्यौँ, जितेन ल हार्यौँ भने पनि के जान्छ हाम्रो, मर्नु त छँदैछ एक दिन जसरी पनि, भने किन हामी चाहिँ लडाइँ गरेर मुक्ति नहुने भनेर यहाँ भनिरहेका छन्। यो वृत्तासुरले यसरी अरू दैत्यहरूलाई सम्बोधन गर्दै बोलाइरहेको सम्मको कथा आज यहाँ विस्तार गरियो यो अध्यायमा। अब यसपछिको कथा भोलि विस्तार हुनेछ। आजलाई राधे राधे। राधे राधे गोविन्द गोविन्द राधे, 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 राधे राधे गोविन्द।